धेरै धेरै धन्यवाद, thank you. अब बद्रीजीको हातमा माइक भइसके पछाडि पर्छ सर्वप्रिय गायक जसले दुई दशकदेखि एक छत्र राज गरेका छ। लोकदोहोरी भन्ने बित्तिकै बद्री पङ्गेनी भन्ने नाम आउँछ। अबका लागि केही अब यो पुरस्कार प्रदान गरिँदैछ, म नाम लिँदैछु र हामी सबैले चिनेको नाम, नजिकबाट बुझेको नाम, प्रिय नाम लक्ष्मण सुवेदी, लोकप्रिय पत्रकार, चलचित्र निर्देशक, लेखक लक्ष्मण सुवेदी, उहाँलाई यो पुरस्कार। मास्क खोलौँ लक्ष्मणजी। र लक्ष्मणजीको यो पत्रकारिता पुरस्कार गिरिजीका लागि। अर्को प्रिय नाम कुबेरजीको यो पत्रकारिता पुरस्कारमा लेखिएका कुराहरू ऐजन ऐजन नै हुन्, तर पनि म केही पढेर सुनाउँछु। विगत दुई दशकदेखि राष्ट्रिय दैनिक, साप्ताहिक पत्रिका, रेडियो, टेलिभिजन हुँदै अनलाइन पत्रकारिताको माध्यमबाट देशको कला, संस्कृति, साहित्य, मनोरञ्जन तथा चलचित्र पत्रकारिता क्षेत्रमा यहाँले अनवरत रूपमा दिइरहनु भएको योगदान अतुलनीय छ। यस क्षेत्रको विकास, विस्तार, उन्नति र श्रीवृद्धिका लागि यहाँले गरिरहनु भएको साधनाको सम्मान स्वरूप यहाँलाई पुरस्कृत गर्न पाउँदा हामीलाई गौरव महसुस भएको छ। पत्रकारितामा नयाँ पुरस्कार 2020 अनलाइन तर्फ अर्पण गर्दछौँ। दयाराम दाहाल प्रमुख अतिथि, अध्यक्ष चलचित्र विकास बोर्ड, नवराज भण्डारी अध्यक्ष श्री तुलसी मिडिया प्राली, मिति 2078 आश्विन 18 गते सोमबार। मेयर साहबलाई स्वागत छ। ढिलै भए पनि यहाँकै ठाउँमा यहाँलाई स्वागत गरेँ मैले। चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरी, एकचोटि जोरदार ताली मेयर साहबलाई। र अब यहाँ पत्रकारिता पुरस्कारबाट उद्योग वाणिज्य सङ्घ चन्द्रगिरीको राजेन्द्र विक्रम बानियाजी पनि हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। धेरै धेरै धन्यवाद राजेन्द्र सरलाई। मेयर साहब पनि यहाँ। अबका लागि यो उद्यमी सम्मान रिना ओझाजीका लागि यो उद्यमी सम्मान हो। म नाम लिँदै जानेछु।
त्यस्तो भने त मैले सधैँ सँगै देखिँदैमा आफ्नो हुन्छ, मैले त्यो अगाडि पनि भनिसकेको छु होइन। हामी अभियसली प्रोग्राम होस् या केमा हो हामी भेट्ने हो। अब वाहियात चिजमा हामी भेटेर त्यो उसको पनि बिजी हुन्छ, म पनि बिजी हुन्छु, आफ्नो क्षेत्रमा आफ्नै काम हुन्छ, अनि त्यही भएर पनि हामी भेट्दा एकदम राम्रो छौँ। अब अरू बेला त बिजी हो।
ओके ल गर न।
ओके, फर्स्ट अफ अल त प्रकाश सपुतजी, आँचल शर्माजी दुवैलाई धेरै धेरै बधाई र प्रतापजी पनि सँगसँगै यहाँलाई पनि धेरै धेरै बधाई।
Thank you.
र ओभरअल कस्तो रह्यो त्यो awards Nepal best music award होइन, कस्तो रह्यो त आफ्नो एक्सपिरियन्स सुनाइदिनु है त। Ladies first.
एकदमै रमाइलो भयो किनकि धेरै पछि हाम्रो इन्डस्ट्रीमा चाहिँ हलचल हुन थालेको छ, जस्तो अवार्ड प्रोग्रामहरू हुन थालेको छ, हल छिटै खुल्दैछ, दसैँ लागेपछि फिल्म पनि रिलिज हुँदैछ मैले सुनेअनुसार। सो यो भनेको चाहिँ एउटा कलाकार, चलचित्र कर्मी जो पनि टेक्निसियनदेखि क्यामराम्यानदेखि सबैको लागि अलिकति ऊर्जा लिएर आएको प्रोग्राम पनि भन्न चाहन्छु, किनकि सुरुवाती प्रोग्राम भयो होइन म आएको चाहिँ, त्यही भएर एकदमै रमाइलो भयो। किनकि कलाकारलाई सम्मान गर्नु एक त आफैमा राम्रो कुरा हो, त्यो माथि आफूले अवार्ड पाएको छ त्यो अर्को राम्रो कुरा हो होइन। र सबैजना हामी यसरी नै हातेमालो गरेर अगाडि बढ्न सक्यौँ र यो टाइममा चाहिँ स्पेसली अलिकति युनाइट हुन सक्यौँ भने चाहिँ चलचित्र यो बजार छ नि फेरि चलायमान हुन्छ, छिट्टै चलायमान हुन्छ भन्न चाहन्छु। त्यही नै हो, समग्रमा एकदमै रमाइलो कार्यक्रम भयो चन्द्रगिरीमा।
ओके, प्रकाश सबुजीको पनि त केही होला होइन, एक्सपिरियन्स आजको कस्तो रह्यो त? अवार्ड पनि पाउनुभयो होइन, सुनमा सुगन्ध।
अरू कुराहरू चाहिँ आचलजीले भनेकै कुरालाई कपी पेस्ट गर्न चाहन्छु र प्लस के कुरा एड गर्न चाहन्छु भने जस्तो उहाँले जुन यो भेन्यू जस्तो भएको छ, अब यहाँका जो जो व्यक्तिहरू उपस्थित हुनुहुन्छ नि कर्पोरेट साइडबाट थुप्रै व्यक्तिहरू हुनुहुन्छ, चन्द्रप्रकाश लगायत अनि यहाँको मेयरज्यूहरू उपस्थित हुनुहुन्थ्यो। यसले गर्दाखेरि चाहिँ हाम्रो सङ्गीतलाई, हाम्रो चलचित्रलाई, हाम्रो बजारलाई चाहिँ कर्पोरेट लेभलसँग जोड्ने काम गरेको छ। सँगसँगै पर्यटन प्रवर्धनमा पनि हामी कलाकारहरू, हाम्रो सङ्गीत क्षेत्र काम लाग्न सक्छ कि यसले पनि पर्यटनलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म लैजान सक्छ कि चन्द्रगिरी जस्तो अर्को भोलि पोखराको कुनै टप ठाउँमा होला होइन, भोलि अर्को कुनै एउटा राम्रो पर्यटन क्षेत्रमा होला, भोलि रारामा होला, भोलि मुस्ताङमा होला होइन। यसले गर्दाखेरि चाहिँ पर्यटन, सङ्गीत र हाम्रो चाहिँ चलचित्र क्षेत्रलाई सँगसँगै लैजान्छ जस्तो लाग्छ। सो मलाई चाहिँ यो कन्सेप्ट र यो भेन्यू चाहिँ एकदमै राम्रो लाग्यो।
यता प्रतापजी, यहाँलाई पनि धेरै धेरै बधाई फर्स्टमा त। र के छ आजको कस्तो रह्यो अवार्ड?
एकदमै रमाइलो लाग्यो मलाई चाहिँ होइन। अब विशेष अब मैले अब त्यस्तो धेरै त अटेन्ड गर्ने मौका पाएको छैन, यो मेरो लागि एकदमै अविस्मरणीय रहनेछ। अनि यहाँ चाहिँ अब त्यही नै हो, हामी अब काम त गरिरहेछौँ, म्युजिक फिल्डमा रहेर छुट्टा छुट्टै काम गरिरहेछौँ, हेरिरहेछौँ एकअर्कालाई, तर यसरी एउटै छानामुनि बसेर चाहिँ सबैसँग बसेर चाहिँ यो अवार्ड कार्यक्रम चाहिँ हेर्ने र एकअर्काको कामलाई चाहिँ हौसला दिने, ताली बजाउने यो अवसर दिनुभएकोमा चाहिँ सम्पूर्ण अर्गनाइजरहरूलाई धेरै धन्यवाद। अनि जसले पनि विन गर्नुभएको छ सबैलाई एकदमै बधाई भन्न चाहन्छु। अनि उनीहरूलाई thank you so much भन्न चाहन्छु कि मलाई पनि यो स्थान पारिसकेको।
Thank you.
मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले अवार्ड पाउँछस् भन्थे भन्नलाई। Thank you.
घडीमा विचार गर्दा 5 बज्नलाई 7 मिनट जति मात्रै बाँकी छ। यति ढिलो हुनुको कारण राष्ट्रपतिको सवारी